हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। हाम्रो यो गेटअप देखिसक्नुभयो र थाहा पनि पाइसक्नु होला हामी कहाँ जाँदैछौँ भन्ने कुरो देख्न सक्नुहुन्छ। योद्धाहरू होइन, ज्योति थन्डरको योद्धाहरू अम्बक पनि सकिएछ। हामी चाहिँ जाँदैछौँ अब
उता पल्लोमा होला।
भोलिबाट चाहिँ, भोलि नै होइन,
पर्सि के?
भोलि हो नि, 9 गते होइन, भोलि।
ए अँ सरी, भोलि पो त।
भोलिबाट चाहिँ अब हाम्रो यहाँनिर कमल 4मा चाहिँ खतरा अब अन्डर 18 को वार्ड स्तरीय म्याच हुनेवाला छ।
म त बिर्सिरहेको।
त्यही भएर आज चाहिँ अब केटाहरूको फाइनल ट्रेनिङ छ होइन, फाइनल ट्रेनिङ छ,
आज सामान एक्जाम सिक्ने बित्तिकै उयो सामाजिकमा इमेल पनि लेख्ने आएको थियो हामीलाई।
त्यही भएर हामी जाँदैछौँ होइन। आज के कस्तो छ अब त्यहाँनिर माहौलहरू देखाउँछौँ, के हुन्छ कसो हुन्छ म त्यहीहरू देखाउने छु।
विदेशी साथीले
अनि
चिठी त नेपालीमा आउँछ।
आज कस्तो भयो त अनि केटाहरूको एक्जाम?
एकदम दामी गयो।
यो भाइको पनि एक्जामै चल्दैछ होइन। केटाहरूको एक्जाम चल्दै गरेर चाहिँ हामीले भिडियो हालिराख्नु पाइएको छैन डेली। त्यही पनि म अब जति केटाहरूले होमवर्क चोर्दैछ त्यहाँनिर डेली भिडियो चाहिँ हाल्नु पाइरहेको छैन। त्यही पनि अब मैले जे जति भ्याएको मैले गरिराखेको छु, खिचिरहेको छु, हालिराखेको छु होइन। त्यही हो गाइस। अब केटाहरूको एक्जाम सकेपछि चाहिँ I hope daily भिडियोहरू आउँछ होला। अल्छी लाग्दछ हो, अब काम त छैन होइन, घरमै बसिराखेको हुन्छ, तर अब केही हुँदैन, कन्टेन्टै के हुँदैन, घरमा बसेको त कति खिचिराख्नु होइन, हजुरहरूलाई पनि बोर लाग्छ भनेर भिडियो बनाइँदैन। त्यही छ अब गोल खेल्नु गएको बेला, यताउति घुम्नु गएको बेला मात्रै भिडियो हुन्छ र त्यही हो। गडाङ गुडुङ पनि गर्दैछ। गर्मी भन्नुहुन्छ भने 2-3 दिन भयो यस्तो गर्मी बढिराखेको छ होइन। हिजो चाहिँ अब कन्यामतिर हावासावा खाएर पनि आइयो, अनि आज फेरि जस्तोको त्यस्तै भइसक्यो। यहाँनिर हल्का गोरो हुँदै थियो, फेरि कालो हुने भयो डढेर। अनि देख्नु सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ पुरै हरियाली छाइरहेछ, छिटो आउनु केटा। अनि त्यस्तै भइराखेको छ। र आज खास गरी म चाहिँ अब नजानु पऱ्यो गोल खेल्नु भनेर सोचिराखेको थिएँ होइन। फेरि त्यहाँनिर अब भोलिदेखि गेम हुँदैछ र आज अब त्यहाँनिर के कसो हुँदैछ भनेर अब हजुरहरूलाई जानकारी दिउँ भन्ने सोचेर चाहिँ म जाँदैछु यसो भिडियो बनाउँदै। र त्यही हो, अब म धेर बोलिराखिनँ होइन, म रोड कटेपछि डाइरेक्ट भिडियो कन्टिन्यू गर्छु यता गाइज। ल गाइज हेर्नु त यो के हो यस्तो, यो राजमार्गको अवस्था हेरौँ त लु। आमामामामा कहिले बनाइसक्ने हो यो बाटो यार, हेरौँ त यो के हो यस्तो या। यसले त अनि यसले चाहिँ यो के भन्छ, वायु प्रदूषण मात्रै नभएर यसले चाहिँ बिजोग बनाउँछ है मान्छेहरूलाई यार। कसरी यात्रा गरिरहेछ यहाँनिर मान्छेहरू, कृपया यो चाहिँ अति नै भयो, चाँडोभन्दा चाँडो यसको समाधान खोज्नुपर्ने हुन्छ हामीले। आमामामामा यार, ओए ढुङ्गा कहाँ उछिटिरहेको छ त सीमा,
ड्राइभरहरूले नै देख्दैन होला अगाडि बाटो।
हेर्नु त गाई, यो के हो गाई यार।
स्टेज त बनाइसकेछ।
आमामामामा यस्तो आमामामा धुलो यस्तो छ है गाइज। ल हामी चाहिँ रोड क्रस हानिदिइसक्यौँ।
के को खोलो त हाम्रो त एक्जाम छ भनेर आज त।
ल गाइज हामी चाहिँ जङ्गल पनि प्रस्थान गरिसक्यौँ। त्यहाँनिर अब के हुन्छ कसो हुन्छ म हजुरहरूलाई पुरा डिटेलमा देखाउने छु। र भोलि चाहिँ ठ्याक्कै दिउँसोको 2 बजे हाम्रो कमल 4 चुलाचुली मोडको उत्तर रोडको उत्तरतर्फ रहेको खेल मैदान, हाम्रो चुलाचुलीको खेल मैदानमा दिउँसो ठ्याक्कै 2 बजेदेखि म्याच सुरु छ होइन। हाम्रो अन्डर 18 अन्तर गाउँपालिका ए अन्तर्गाउँ सरी अन्तर्वडा स्तरीय। अनि फर्स्ट म्याच चाहिँ रहेको छ आयोजक भर्सेस कमल 3, यानि कि कमल 4 र कमल 3 को फर्स्ट म्याच रहेको छ। र हजुरहरू खेलप्रेमी महानुभावहरू सबैजना उपस्थित भइदिनु होला र खेलको शोभा बढाइदिनु होला भन्न चाहन्छु होइन। खेल हेरेर इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला। हामी भोलि सबै भेट्नेछौँ यहीँनिर ग्राउन्डमा भन्दैछु। र त्यही हो, हामी ग्राउन्ड पनि आइसक्यौँ होइन। यहाँनिर पुरा ग्राउन्डको मर्मत कार्यक्रम चलिरहेको छ। अनि अब के हुन्छ कसो हुन्छ मजुरहरूलाई देखाइ नै हाल्छु। स्टेजहरू पनि रेडी भइसकेको छ। अनि भोलिदेखिको कार्यक्रम चाहिँ र म इलेक्सनमा त्यहाँ पुगेपछि भेट्छु है त गाइज ल। र यहाँ हाम्रो गाइजहरूले एकदम कडा मेहनतका साथ लागि परिरहेको छ भोलिको खेलको लागि। कता चाहिँ ननिकाल्नु अरे, हाम्रो मामा निकै खटिरहनु भएको छ यहाँनिर। कहिले घाँस काटेको थियो कि थिएन मामाले? हात चाहिँ नबचाउँ है, बिस्तारै गर्नु पऱ्यो राम्रोसँग। स्टेजहरू पनि रेडी भइसकेको छ गाइज यहाँनिर। अब थोरै थोरै कामहरू बाँकी रहेछ, झारझुट हान्नुपर्ने हुन्छ यहाँनिर।
त्यो त्यहाँबाट नि थाङ्ना थाङ्नाहरू पनि लिएर आइज ल।
ल कस्तो अरे?
आँखै निस्किला जस्तो भएर क्या आइपुग्यो भएर।
ए हो र।
न्युरिँदा हेर नि आँखै निस्किला।
र हाम्रो केटाहरू एकदम यहाँनिर लागि परिरहेछ, खटिरहेछ, देख्न सक्नुहुन्छ। कृपया भोलि सबैजना आइदिनु होला।
चिट चोर्नु खोज्छु, देख्दै देख्दिनँ, यस्तो हेर्छु।
सरहरूले पनि हेर्छ होला है फेरि यो भिडियो चाहिँ। र त्यही हो, देख्न सक्नुहुन्छ युवाहरूको जोस
गरी खानै दिँदै दिँदैन यार,
अझै धेरै आउनु बाँकी छ यहाँनिर।
सरहरूले के गर्नु दिँदैन, गरी खानु दिँदै दिँदैन।
भर्खर काट्नु सुरु गरेँ
यहाँ हाम्रो भान्जाले फेरि गर्नु थाल्नु भयो
6 वर्ष मात्रै हुने
गाइज। हल्का मैले पनि यहाँनिर यसो केटाहरूलाई ट्रेनिङ दिएको मात्रै हो घाँस काट्नु। मलाई पनि चिल्लो त आउँदैन, बिर्सिसक्यो क्या घाँस काट्नु, तर काट्नु चाहिँ काट्छु म, किनभने काटिराखेको के भन्छ नि त्यो, बिर्सिनु त बिर्सिँदैन एकचोटि सिकेपछि।
लास्ट हो।
खै केटाहरू सबै एकैचोटि आउँदा चाहिँ यिनीहरू चाहिँ
होइन हिजो त होइन, हतियार झुम्रो लिएर हो, यो झुम्रोले लाउने मैलो भनेर
हामी त हिजो माथि हाल्ने गर्मी भयो क्या लाग्छ। यो त यार राम्रो घाँस छ त हौ, लाँदा हुन्छ त अनि कसैले घरमा उयो छ भने।
लानु नि, तपाईँकै गाई छ जस्तो लाग्छ।
भाइ म त यस्तो त गाई बस्तुहरू चाहिँ मलाई चाहिँ अलिक वाक्कै भइसकेको।
यता चाहिँ फेरि कुरो निकाल्ने उयो हुँदैछ कार्यक्रम खिच्दैछ। केटा काम चाहिँ नठगी गर्नु पऱ्यो है, काम चाहिँ नठगी हुनु पऱ्यो है, काम चाहिँ नठगी हुनु पऱ्यो है। खोइ स्वागतले गरेको देख्दिनँ त म त।
अहिले गरेको देख्दिनँ अहिले म। हजुर
केटाको दामी सिनेमेटिक खिच्नु पऱ्यो।
त्यो लागि
त्यो बाहिर फ्याँक्न
कसले हक्सेको छ क्या? यहाँ त अनि के काटिरहेको जस्तो चप्पलले।
ला
हाम्रो क्यामेराम्यानले हक्सेकेर
कहाँ छ?
कस्तो खुट्टा उचालेर हेर्न, भिडियोमा देखाइदिएन।
ठ्याक कसको इन्ट्री भयो यहाँ हिरोको इन्ट्री?
म भन्दै अब बाउ ओए केटा अलिकति आउँछ त्यो पातलो पातलोमा नगरौँ।
यहाँ चाहिँ हिजै गरिसकेर यहाँ अलिक पातलो भएको छ। केटाहरू थाहा छैन होला हामीले हिजो कति मिहिनेत गरेको छौँ भनेर।
बाक्लोमा सुरुमा गर्नु परेन, पातलोमा त अनि त्यत्तिकै अलिअलि त भइहाल्छ नि हौ।
अलिअलि त मरिहाल्छ नि खेल्दा खेल्दै।
बाक्लोमा पो उनलाई ड्याङ्की ड्याङ गर्नु, उता पछाडि हेर न, उहाँ हेर त, चार पाँचजना उता जाऊ, चार पाँचजना यता बस्छ न। चार पाँचजना
आज चाहिँ धेरै केटाहरू ठगेर आएको छैन है। आज धेरै केटाहरू हिजै भनेर हो क्या यस्तो भएको। आज सेपमा बोलाएर काम भएको भाइ।
यो बनाउनु चाहिँ ठगा हो,
ला घाँस काटेको अहिले यहाँ देखाऊँ।
देखा त लुकाएर हिँड्यो।
यो भिडियो इन गरेर देखाउ। अब त्यहाँ घाँस काटिसकेर अझै यहाँ पनि छ है प्लेयर बक्स, दुईवटा हुन्छ प्लेयर बक्स, यहाँ पनि काट्नु पर्ने छ। पल्लो साइडको कुरो पनि निकाल्नु पर्ने छ। अनि मोबिल पनि हाल्नु पर्ने छ। मोबिल चाहिँ आइसक्यो यहाँ मोबिल।
केटा यता आउन हौ, यता कोही छैन। नजाऊ है, कोही पनि नजाऊ है।
तैँले चाहिँ के गरेको यहाँ एउटा एउटा मात्रै के एउटा एउटा उखाल्छ।
ए अघि गरेको बेला
उहाँ हेर त, उहाँ हेर त, यहाँ सङ्गम जस्तो चिलमा एक्लै गर्दा।
यसो हल्का होला नि फर्स्ट टाइम आएको।
यहाँ स्टेजमा चाहिँ के लेखेको रहेछ पढौँ। प्रथम वाडा दसैँ कप अन्तर कमल गाउँपालिका वाडा स्तरीय अन्डर 18 पुरुष फुटबल प्रतियोगिता 2082 कमल 4 भ्याटरन आयोजक।
उकाल है, उकाल गफ नगरिकन उकाल। के भोलि अझै बनिनु बाँकी छ कुरो। भोलि बनेपछि त्यहाँबाट खिच फोटो।
फोटो होइन त्यहाँ पढेर सुनाइदिएको। काम ठगुवाहरू चाहिँ ढिलो आउँछ क्या यसरी। ओइ ठग, मोबिल हो त यो। मोबिल पनि आइसकेको छ।
भयो, धेरै भयो भिडियो आउँछ।
ल
गाइज खतम भयो, पानी परेर खतम बिजोग बनाइदियो यहाँनिर, बाढी पीडित जस्तो बनाइदियो यार खेलाडीहरूलाई त यहाँ। ओ ब्यानर लुकाउन के भयो केटा तिमीहरू, बिजोग बनाइदियो यार हामीलाई, बाढी पीडित जस्तो बनाइदियो। ओइ राम, कस्तो कबाडी लिएको त यार यो,
कुन चाहिँ यो? कहाँ यहाँ कार्पेटहरू पर्छ यो भन्छ त?
दुलो पर्छ फेरि त्यो ज्योति मगरमा स्टेजबाट छिरेको जस्तो फेरि।
धेरै कहाँ हुन्छ यहाँ?
त्यस्तो चाहिँ नहोस्, टक्कसँगले पानी खतरा परिदियो। अब भयो त काम अड्कियो, अड्कियो काम। अब बस्यो एकछिन, अब सबै भाइरल अहिले फेरि बिरामी रोगी, त्यही भएर अब जोगिनै पर्छ पानीबाट
तिनजना झर्ने
टक्कसँगले। र त्यही हो गाइज, अब एकछिनमा के कसो हुन्छ देखाउनु पर्छ है त। ल
को चाहिँ एउटा भित्र आइज ल
अलिक निरोगी को छ जाउ त केटा,
होइन यो के घाँस
म त लास्टै रोगी छु यार। बन्डी त स्टेज त चुइनु थाल्यो त, मालिकको सलाम खालको रहेछ त नि यार। यो कुन टेन्ट हाउस यार, चिनेर यार यस्तो टेन्ट हाउस चाहिँ फेरि अर्कोचोटि नमगाउँ है गाइज यार। ल गाइज त्यो कुरो अब एकछिनमा के हुन्छ कसो हुन्छ अहिले भन्छौँ है त। पानीले पनि रोकेको छैन हाम्रो दाइहरूलाई। ल गाइज म चाहिँ ग्राउन्डबाट पनि आइसकेँ होइन। पानी एकदम परेको परेकै भयो, काम गर्नु पनि दिएन। त्यही पनि गाइजहरू चाहिँ पुरा पानीमा भिजी भिजी नै काम गरिराखेको छु। म चाहिँ अलिक रोगी छु, त्यही भएर म चाहिँ आइहालेको। पानी स्टिल परिरहेछ, अझै ठुलो पर्छ जस्तो लागिरहेछ। आज गर्मी पनि ओभरै थियो। अनि अब त्यही हो, भोलिबाट गेम छ भाइहरूको, सबैजना हेर्नु आइदिनु होला होइन। म चाहिँ घर फर्किहालेको, किनभने म चाहिँ पानीमा नभिज्नु पऱ्यो भनेर यी गडाङ गुडुङ सुन्दै हुनुहुन्छ होला। यस्तो छ अहिलेको मौसम चाहिँ, बिना काम कारण चाहिँ यस्तो गडाङ गुडुङमा बाहिर चाहिँ ननिस्किनु होला, जे पनि हुनसक्छ। त्यही हो, भाइहरू चाहिँ अझै पनि ग्राउन्डमै छ, काम गरिरहेछ।
अब आज भनेको फाइनल तयारी हो, भोलिदेखि गेम छ। सो त्यही हो। अनि अब म चाहिँ गाउँ पनि आइपुग्न आँटिसकेँ। खासै भिडियो बनाउनु नि पाइएन आज, किन भन्दाखेरि अब पानी परिदियो। देख्नु सक्नुहुन्छ यस्तो छ वेदर चाहिँ गाइज अहिले, यस्तो छ यार मौसम बबाल छ। तर के गर्नु अब, कसैलाई यही मौसम रोमान्टिक, कसैलाई यही मौसम नराम्रो, त्यस्तै हो अब। र त्यही हो कुरो गाइज। अब म सिधै घर जान्छु होइन, भिडियोलाई यहीँनिर अन्त्य गरिदिउँ होला आजको लागि। भोलि म भयो भने चाहिँ सायद अब त्यहाँनिर लाइभको व्यवस्था छ भन्दै गरेको सुनेको थिएँ मैले। यदि लाइभ भयो भने चाहिँ भइहाल्यो, भएन भने चाहिँ म फुल भिडियो गेमको हजुरहरूलाई देखाउने छु होइन, अपलोड गरेर, होइन भने लाइभबाट हेरि नै हाल्नुहुनेछ। र आजलाई यति नै गाइज होइन, भोलि म अर्को भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।